कुनै बेला सुन्दर नगरी पोखराको फेवाताल 10 वर्ग किलोमिटर थियो। 2031 सालमा फेवातालको बाँध फुटेपछि धेरै मानिसहरूको आँखा फेवातालमा पर्यो। बाँध फुटेपछि 2034 सालमा धेरै मानिसहरूले फेवातालको जग्गा आफ्नो नाममा दर्ता गरे। अहिले फेवाताल अतिक्रमणको चपेटामा छ। 2075 साल वैशाख 16 गते सर्वोच्च अदालतले 6 महिनाभित्र फेवातालको संरक्षण गर्न तिनै तहका सरकारको नाममा आदेश जारी गरेको थियो। तर तिनै तहका सरकारले काम भने गर्न सकेनन्। न त फेवातालको अतिक्रमित जग्गा फिर्ता ल्याउन सके, न त त्यहाँ बनिरहेका घर टहरा भत्काउन नै सके। धेरै राजनीति चल्यो भन्ने आरोप पनि फेवातालवासीहरूको थियो। फेवाताल दिन प्रतिदिन पुरिँदै पनि गएको छ र अतिक्रमणको चपेटामा पनि पर्दै गएको छ। फेवाताल अतिक्रमण गरेर बनाएका करिब 500 घर टहरा अब भत्काउनु पर्ने भएको छ। पोखरा महानगरपालिका, नापी कार्यालय कास्की, गण्डकी प्रदेश सरकार संयुक्त रूपमा यति बेला प्रधानमन्त्री कार्यालयमा फेवाताल संरक्षण गर्न गुहार माग्न गइरहेका छन्। तिनै तहले बनाएको प्रतिवेदनलाई अहिले प्रधानमन्त्री कार्यालयमा बुझाइएको छ। प्रतिवेदनमा फेवाताल संरक्षण गरिदिन अनुरोध समेत गरिएको छ। फेवाताल संरक्षण गर्न 2068 साल फागुन 4 गते विश्वप्रकाश लामिछानेको संयोजकत्वमा संरक्षण गर्न अध्ययन समिति बनाइएको थियो। अध्ययन समितिले 1692 रोपनी 6 आना पानीमुनिको जग्गा व्यक्तिहरूले दर्ता गरेको खुलासा गरेका थिए। 2018 सालमा फेवाताल 10 वर्ग किलोमिटर रहेको थियो, तर 2064 सालमा आइपुग्दा फेवातालको क्षेत्रफल 4.20 वर्ग किलोमिटरमा खुम्चिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त प्रतिवेदन बुझेपछि दूषित तरिकाले दर्ता गरेका जग्गा खारेज हुनुपर्ने बताएका छन्। पोखरा महानगरपालिकाले 7 महिना लगाएर उक्त प्रतिवेदन निर्माण गरेको थियो। प्रतिवेदनमा 2034 सालपछि दर्ता भएका सम्पूर्ण जग्गाहरू खारेज गर्न सुझाव समेत दिएको थियो। प्रतिवेदनमा 3 चरणका मुआब्जाहरू दिन उल्लेख गरिएको छ। यसरी 3 चरणमा मुआब्जा दिँदा करिब 10 अर्बदेखि 36 अर्बसम्म लाग्ने प्रस्ताव गरिएको छ। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले यदि सङ्घ सरकारले फेवातालको सीमाङ्कन टुङ्ग्याएपछि महानगरले तत्काल त्यसको संरक्षणका लागि काम गर्ने बताएका छन्। तर फेवातालको नाममा धेरैजनाका धेरै थरी कुरा सुन्न सकिन्छ। विभिन्न राजनीतिक दलका आस्था राख्ने नेताहरूका विभिन्न भनाइहरू पनि फेवातालप्रति छन्। पर्यटकीय नगरी फेवाताल आफैमा सुन्दर छ। फेवातालमा माछापुच्छ्रेको छाया देख्दा जो कोहीको मन पनि रमाउने गर्छ। फेवाताल संरक्षण गर्न सर्वोच्च अदालतले पटक पटक ताकेता गरेको छ। पछिल्लो समय सर्वोच्च अदालतको फैसला कार्यान्वयन नभएको भन्दै अवहेलनाको मुद्दा खेपिरहेका छन् तीन तहका सरकारहरूले। यस्तै सङ्घ र प्रदेशले ताल किनारबाट 65 मिटर भित्र बनेका स्थायी र अस्थायी संरचना 6 महिनाभित्र भत्काउनु पर्ने भूमि व्यवस्था मन्त्रालय तथा नापी विभागले 1 वर्षभित्र तालको जग्गा दर्ता बदर गरी मालपोत ऐन 2034 अनुसार तालको नाममा ल्याउनु पर्ने भनेर सुझाव समेत दिएको छ। फेवाताल संरक्षण गर्न 2068 साल फागुन 4 गते तत्कालीन सरकारले विश्वप्रकाश लामिछानेको अध्यक्षतामा एक समिति गठन गरेको थियो। समितिले 1692 रोपनी 6 आना पानीमुनिको जग्गा व्यक्तिको नाममा रहेको उल्लेख गरेको थियो। उक्त प्रतिवेदन अनुसार 2031 सालमा फेवातालको बाँध भत्कियो। त्यही मौका छोपेर 2034 सालको नापीमा विभिन्न व्यक्तिले तालको जग्गा आफ्नो नाममा पारेका थिए। यस्तै ताल किनारमा रहेका 747 रोपनी 13 आना 3 पैसा 1 दाम क्षेत्रफल र सार्वजनिक जङ्गल लगायत 510 रोपनी जग्गाको विषयमा सरकारले तत्काल निर्णय लिनुपर्ने समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। पछिल्लो समय फेवातालको मुहान हर्पन खोलाबाट फेवाताल पुरिँदै पनि गइरहेको छ। सर्वोच्च अदालतले यही प्रतिवेदनका आधारमा ताल संरक्षणका योजना अघि बढाउन तिनै तहका सरकारलाई आदेश दिएको थियो। सर्वोच्चको आदेश ताल संरक्षणका लागि अवसर थियो। फेवाताल संरक्षण सम्बन्धी अध्ययन तथा छानबिन समितिका संयोजक विश्वप्रकाश लामिछानेले भने यो अवसर तिनै तहका सरकारले चुकाएका छन्। सर्वोच्चले दिएको फैसला र लामिछाने छानबिन समितिले प्रतिवेदन कार्यान्वयन गर्ने हो भने तालको अतिक्रमण हट्ने बताएका छन्। अतिक्रमणमा परेका फेवातालका 1692 रोपनी जग्गा व्यक्तिको नामबाट खारेज भएर फेवातालको नाममा जानेछ। सर्वोच्चले आफ्नो आदेशमा फेवाताल संरक्षण गर्न आयोग मार्फत अध्ययन समेत गर्न भनिरहेको छ। यति बेला पोखरा महानगरपालिका, गण्डकी प्रदेश, नापी कार्यालय, प्रधानमन्त्री कार्यालय बालुवाटारमा गएका छन्। फेवाताल संरक्षण गर्न उनीहरूले प्रधानमन्त्रीसँग आग्रह समेत गरिरहेका छन्। फेवाताल वर्षेनी डुबान हुँदै गइरहेको छ, पुरिँदै गइरहेको छ र अतिक्रमणको चपेटामा पनि त्यत्तिकै रूपमा परेको छ। फेवाताल संरक्षण सम्बन्धी मुद्दा अब प्रधानमन्त्री केपी शर्मा ओलीको पोल्टामा गएको छ। सर्वोच्च अदालतको आदेश अनुरूप पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी सोमबार बालुवाटार पुगेर फेवाताल संरक्षण गर्न प्रस्ताव प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरेका छन्। प्रतिवेदन हस्ताक्षर गर्दा गण्डकी प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, महानगरका उपमेयर मन्जुदेवी गुरुङ, महानगरका प्रमुख प्रशासकीय अधिकृत महेश बराल र नापी कार्यालय कास्कीका प्रमुख खिमराज गौतम पनि उनीसँगै गइरहेका थिए। ओलीसँग भएको 1.5 घण्टा लामो छलफलमा मुख्यमन्त्री गुरुङले तत्काल सीमाङ्कनका लागि काम अघि बढाउन प्रधानमन्त्रीलाई आग्रह गरेको पोखराका प्रमुख मानबहादुर जीसीले बताएका छन्। जीसीका अनुसार प्रतिवेदन बुझ्दै प्रधानमन्त्री ओलीले फेवाताल संरक्षणका काम चाँडै टुङ्गिनुपर्ने धारणा राखे। सर्वोच्च अदालतले दिएको फैसला अनुसार फेवाताल संरक्षण अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सर्वोच्चले 6 महिनाभित्र गर्नु भनेर दिएको निर्देशनात्मक फैसला 2 वर्ष बित्दा समेत अघि नबढेपछि आफै प्रधानमन्त्री समक्ष पुगेर मेयर जीसीले बताएका थिए। उनका अनुसार प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन महानगरले 7 महिना लगाएर निर्माण गरेको हो। हामीले बनाएको प्रतिवेदनले तालको किनारादेखि सम्पूर्ण संरचना मसिनो रूपमा खेलाएका छौँ। मेयर जीसीले भने फेवाताल संरक्षण गर्न प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ। अब त काम अघि बढ्नेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। जीसीले भने प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा कम्तीमा 1000 रोपनी जमिन तालको नाममा ल्याउनु पर्ने र 500 भन्दा बढी स्थायी र अस्थायी संरचना तत्काल हटाउनु पर्ने उल्लेख गरिएको छ। प्रतिवेदनमा 64 सालको नापीबाट तालको जमिन नामसारी गर्ने व्यक्तिको लाल पूर्जा खारेज गर्न समेत सरकारलाई सुझाव दिएको पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले बताएका छन्। नगरी पोखराको फेवाताललाई लिएर धेरै राजनीति हुने गरेको छ। विभिन्न नेताहरूले फेवाताल देखाउँदै फेवातालको संरक्षण गर्ने अभियान चलाउने भन्दै उनीहरूले चुनावका बेलामा जनताहरूसँग भोट समेत माग्ने गरेका थिए। पोखराको प्रमुख पर्यटकीय स्थल फेवातालको सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसलालाई आधार बनाउँदै यति बेला पोखरा महानगरपालिकाले तयार पारेको नयाँ प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको छ। सर्वोच्चले 2 वर्ष अघि गरेको फैसलालाई आधार मान्दै 7 महिना लगाएर तयार पारेको प्रतिवेदन पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएका हुन्। प्रतिवेदनमा फेवाताल संरक्षणसँगै फेवातालमा बनेका अस्थायी घर टहरा तत्काल हटाउन माग समेत गरिएको छ। यदि त्यहाँ बनेका घर टहरा हटाउने र त्यहाँको सरकारी मूल्यअनुसार मुआब्जा दिने हो भने पनि धेरै रुपियाँ खर्च हुने देखिन्छ। सरकारले यसको लागि तत्काल पहल कदम चाल्न पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले आग्रह समेत गरेका छन्।
सङ्घले सीमाङ्कन गरिदिएपछि महानगर र गण्डकी प्रदेशले तत्काल फेवातालको संरक्षणमा काम अघि बढाउने प्रधानमन्त्री समक्ष प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यसरी 2018 सालमा 10 वर्ग किलोमिटर रहेको फेवाताल 2064मा 4.20 वर्ग किलोमिटरमा खुम्चिएको छ। यसरी फेवाताल अर्थात् पानी मुनिको जग्गा पनि व्यक्तिहरूले आफ्नो नाममा दर्ता गरेका छन्। आशा छ पक्कै पनि सरकारले यसलाई सही तरिकाले अगाडि लानेछ र फेवातालको अतिक्रमित जग्गालाई पुनः फिर्ता ल्याउनेछ फेवातालकै नाममा। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।